र यो दसका दम मात्रै नभएर इङ्ग्लिस डकुमेन्ट्रीमा छ। यसरी यताको काम दिनेशको स्टन्टको काम भयो र वर्ल्ड कप पार्कर कम्पिटिसनमा भाग लिन नेपाललाई प्रतिनिधित्व गरेर अमेरिका पुगिसकेका छ दिनेश र अमेरिकामा 8औं स्थानमा आयो 80 जना प्रतियोगीमा अमेरिकामा गएर। यो अर्को एउटा रेकर्ड। एकचोटि ताली बजाउने भने ताली पनि बजाइदिउँ। नेपाललाई प्रतिनिधित्व गर्ने हिसाबमा वर्ल्ड रेकर्ड मात्र नभएर यो खेलका कुरामा पनि र पार्कर गेमको चाहिँ सर्टिफाइड कोच हो दिनेश। अब दिनेश कसरी यो क्षेत्रमा आइपुग्यो अथवा भनौँ यहाँ जागिर खान पुग्यो, यो रेकर्ड राख्न पुग्यो, यो पनि म तपाईँहरूलाई भन्छु। सशस्त्र प्रहरी बलको तत्कालीन चिफ साहब सनत कुमार बस्नेतज्यूको निगाहमा पर्या भन्छु म, अथवा भनौँ नजरमा पर्या। त्यो जब हेरियो त्यो हेर्दाखेरि ट्यालेन्ट जब दिनेशको देखिसके पछाडि सनत सरले यो केटालाई अब यहीँ खोटाङमा राख्नु हुँदैन, ल्याउनुपर्छ भन्ने हिसाबमा उहाँले एपिएफमा ल्याउनु भयो। सम्बन्धित ठाउँमा जहाँ योग्य थियो त्यो ठाउँमा राखिसके पछाडि आज दिनेशको यो काम भएको छ, यो रेकर्ड देखिया छ। त्यही भएर thank you so much sir, यहाँलाई thank you. यहाँका कारण आज दिनेश यहाँ आइपुगेको छ। अब अहिलेको जागिर भनेको यही हो, 6 वर्ष बितिसकेका छ काठमाडौँ आएको खोटाङबाट दिनेश। र अब यो पछि आइसके पछाडि अझ बढी सहयोग र साथ दिनेशलाई मिल्दै गएको छ र खेलकुद शाखामा पछिल्लो समय डिएसपी प्रेम कुमार श्रेष्ठले धेरै सपोर्ट, हौसला र साथ दिने काम दिनेशलाई गरेका हो र राष्ट्रिय जिम्नास्टिक खेलमा दुईवटा गोल्ड मेडल पनि प्राप्त गरिसकेका छ दिनेशले। नारायण महर्जन, राजेश्वर मान स्थापित कोचहरूको विशेष सहयोग र साथ दिनेशलाई मिलेको छ। अब यो मैले दिनेशसँग सम्बन्धित रहेर भने अब आजको आयोजना गर्ने र अझ बढी हौसला बढाउने, दिनेशलाई अझ बढी अगाडि बढ्नुपर्छ भनेर हौसला प्रदान गर्ने काम प्रभात पस्मिना उद्योग लुबुले गरेका छ। एकचोटि जोरदार ताली यो प्रभात पस्मिना उद्योग लुबुलाई। अमरेन्द्र मण्डल जो यसको ओनर हुनुहुन्छ र अमरेन्द्र मण्डलले दिनेशको प्रतिभालाई देखेर, दिनेशको व्यवहारलाई देखेर, दिनेशको काम, दिनेश आफैलाई विचार गरेर फिल्म बनाउने उहाँले सोच बनाउनु भएको छ। यो खेलसँग सम्बन्धित रहेर, दिनेशको जीवनसँग सम्बन्धित रहेर अब फिल्म पनि बन्ने भएको छ, एउटा खुसीको बाटो। र आज दिनेशलाई हौसला स्वरूप 1 लाखको चेक हस्तान्तरण हुँदैछ। यो बारेमा पनि म अहिले एकछिनमा यहाँलाई भन्छु। र विभिन्न क्षेत्रमा विशेष काम गर्ने व्यक्तिलाई आज सम्मान र टोकन अफ लभ पनि प्रदान गरिँदैछ। कतिपय दिनेशसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई यो सम्मान गरिँदैछ। र यो कुरा हो दिनेशको कुरा। र आज दिनेशका दुईवटा भिडियो पनि हामी देखाउने भएका छौँ। मुख्यतः गिनिज बुकमा जब नाम लेखिसके पछाडि, गिनिज बुकले सर्टिफिकेट दिइसके पछाडि त्यो सर्टिफिकेट सञ्चार माध्यममा, मिडियाहरूमा अथवा जनमानसमा खासै चर्चा नभइराखेको बेलामा चाहिँ त्यो पुऱ्याउँ भन्ने हिसाबमा सबैलाई थाहा होस् भन्ने उद्देश्यले चाहिँ आजको यो कार्यक्रमको आयोजना गरिएको हो। र मैले दिनेश सुनारसँग सम्बन्धित रहेर यी कुराहरू भने। एकचोटि जोरदार ताली दिनेशका लागि अझ बढी सफलता लागि। Thank you so much Dinesh, thank you. अब म अलिकति औपचारिक हुन्छु, आसन ग्रहणतर्फ लाग्छु। प्रसरमा यदि दिनेश नपरेको भए दिनेश कहिले यहाँ आउँथ्यो थाहा हुँदैन थियो। प्रतिभा लुकेर त लुक्दैन, तर अलि ढिलो हुन सक्थ्यो अथवा अलि अप्ठ्यारो पनि हुन सक्थ्यो, यति सहज बाटो नहुन सक्थ्यो। तर सनत सरको कारण आज हामी यो काम गर्न पाइरहेछौँ, यो खुसीको माहौल साट्न पाइरहेछौँ। Thank you so much. प्रतिभालाई चिन्न सक्दाखेरिको एउटा ठुलो उपलब्धि, एउटा प्रतिभालाई चिन्दा देशको नाम बन्दो रहेछ भन्ने कुरा एउटा इक्जाम्पल हो यो। अब म अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु चलचित्र निर्देशक समाजको अध्यक्ष सुचित्रा श्रेष्ठ। सुचित्राजी, अब फिल्म बन्ने कुराहरू आइरहेछन्, धेरै कुराहरू जोडिँदै आएछ। यस हिसाबमा चलचित्र क्षेत्रलाई तपाईँको यो प्रतिनिधित्व, यो अतिथि महोदयहरूलाई चाहिँ यो सलले, यो पस्मिनाले आउँदै गर्दा स्वागत गर्नका लागि म बहिनीहरूलाई आग्रह गर्छु। अलि छिटो पनि हुन्छ यसो हुँदाखेरि। म अतिथिको आसन ग्रहणका लागि भर्सटाइल निर्देशक मिलन च्याम्सलाई आग्रह गर्छु। मिलन च्याम्सजीको फिल्म हँसियाबाट दिनेशले आफ्नो चलचित्रको स्टन्ट यात्रालाई सुरुवात गरेको हो र भर्खरै मात्र बबी भन्ने चलचित्र प्रदर्शन भयो, सफल भयो र सो चलचित्रको प्रमोसनमा पनि दिनेशको साथ थियो। दिनेशले आफ्नो गुरुहरूलाई निकै धेरै श्रद्धा गर्ने र सम्झने गरेका छ। नारायण महर्जन, राजेश्वर मान स्थापित जिम्नास्टिक कोच गुरुहरू हुनुहुन्छ, यहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। देव अन्जान चौलागाई, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, जो विशेष सहयोगी व्यक्तित्वको रूपमा हुनुहुन्छ। बाटो अलि नपाइएको हो। आमालाई पहिला दोसल्ला उडान। यो सबैलाई पस्मिनाद्वारा, यो सलद्वारा सम्मान छ, स्वागत छ, तर आमालाई यो विशेष रूपमा यो सम्मान, यो अगाडि आउनुहोस् न, यो अगाडि गरौँ न यो सम्मान त आमालाई। अब दिनेश रिता सुनारको मात्रै छोरो नभएर देशको छोरो हो, किनकि देशको नाम चम्काउने काम गरेको छ, गिनेस बुकमा नाम लेखेको छ, यो सबैभन्दा ठुलो उपलब्धि हो। आसन ग्रहणका लागि म आग्रह गर्छु आमालाई। त्यस्तै गरी अमृता मण्डल, यहाँलाई पनि म अब एकछिन त तपाईँले स्वागत गर्नै पर्छ, तपाईँ र दिनेश भएर स्वागत गरौँ। म अतिथिको नाम लिँदै जान्छु। अब पवन उपाध्यायजी, पवनजी यहाँ हाम्रो चिफ गेस्टको साथी हुनुहुन्छ। म पवन उपाध्यायजीलाई पनि अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। समय मिलाएर आउनु भएको छ, यो thank you यो उपस्थितिका लागि। त्यस्तै इन्सपेक्टर पङ्कज चन्द, अब यथास्थानमै भन्नुपर्ने अवस्था आउँछ कि जस्तो लाग्यो मलाई, नाम लिँदै जान्छु म। अब ठाउँ के छ, म नाम लिँदै जान्छु। इन्सपेक्टर पङ्कज चन्द, जीवेश कुमार पाण्डे, सुशील अधिकारी, सबै इन्सपेक्टर साहबहरू हुनुहुन्छ र दिनेशसँग निकै नजिक व्यक्तित्व, साथ हौसला दिनेशलाई मिलेको छ। सही साहब हुनुहुन्छ दिनेश देउजा, फणिन्द्र ओझा, यहाँहरूलाई पनि म आग्रह गर्छु। भगवती खड्का, नेपाली पहिलो महिला रेस्लर, भगवती खड्का नेपाली पहिलो महिला रेस्लर हुनुहुन्छ। जनकदीप पराजुली निर्देशक, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। जेबी विश्वकर्मा महासचिव हुनुहुन्छ डिएनआर को, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। घनश्याम गौतम कलाकार हुनुहुन्छ, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। गुरुआमा जिम्नास्टिकको सजनी महर्जन, जिम्नास्टिककै गुरुआमा निरु महर्जन, यहाँहरूलाई पनि अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। श्रीकृष्ण रायमाझी जो भेटघाट रेस्टुरेन्टबाट हुनुहुन्छ र विशेष सहयोग गर्नुभएको छ दिनेशलाई, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। र
वाउ।
सानो ठाउँ सानो छ।
Wow.
क्या सिम्पल हान्छ।
हेर्दा सिम्पल देखिन्छ है।
अझ छ अरे, ठाउँ नभेटेर मात्रै अरे, फेरि गर्ने अरे।
हजुर।
हिरो त यहाँ आयो नि त।
हो नि। यस, सही हान्यो।
भोलि।
ओ। ए। ओ। Once more. Whoa! Whoa! Twist, twist.
ल सर, ल ल ल।
Whoa! फेरि एकचोटि, फेरि एकचोटि। ओइ। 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 जोरदार ताली।
उताबाट गरौँ न, यता आउने हो क्या ऊ? उता यहाँ पुग्छ क्या पर।
अलिकति
अँ।
अझै ठाउँ चाहिँ छोडिदिनु पर्ला नि त यता।
यहाँ र उता पुग्छ क्या ऊ पुरा। तपाईँ यहाँ र उता पुग्नु न।
एकछिन है।
Once more. Once more. Once more. Once more.
मिलनजीलाई सहयोग र साथका लागि यो मायाको चिनो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। अब म सार्वजनिक गर्नु पर्यो, त्यो प्रमुख अतिथिज्यूको हातमा त्यो सर्टिफिकेट राखौँ, तिमी सँगै उभिनु पर्यो, त्यसपछि तिमीले बोक्नु पर्यो। यो रेकर्ड भनेको चाहिँ 30 सेकेन्डमा 16 चोटि गरेर यो रेकर्ड बनेको हो, होइन? यो वर्ल्ड रेकर्ड। धेरै धेरै बधाई। र अब दुवै वर्ल्ड रेकर्डलाई बोक त दिनेश, 17को र 18को। यी दुई रेकर्ड हुन् 17 र 18का दिनेशका। अझ बढी सफलता मिलोस् दिनेशलाई, धेरै धेरै शुभकामना। अब यो सर्टिफिकेट सार्वजनिक गर्ने यो कार्यपछि अब दिनेशका लागि 1 लाखको चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अर्णव एजुकेसन हबबाट रन्जु रायमाझीजीले यो प्रदान गर्नुहुनेछ। रन्जुजी उता, रन्जु रायमाझीबाट अब यो प्रदान अमरेन्द्र मण्डलजीको मिसेस हुनुहुन्छ, तपाईँ पनि साथमा जानुहोस्, तपाईँ आयोजक श्रीमान श्रीमती भएरै प्रदान गर्नुहोला। दिनेशमा अझ बढी हौसला बढोस्, केही सहयोग होस् भन्ने हिसाबमा हो यो, अभिप्रेरित गर्ने हिसाबमा अर्णव एजुकेसन हबको तर्फबाट रन्जु रायमाझी मण्डल र अमरेन्द्र मण्डलजीको तर्फबाट यो 1 लाख रुपियाँको चेक। र अहिले नै यहाँहरूमा फेरि म भन्छु, अघि मैले भनेको कुरा नै, अब फिल्म बन्दैछ, अमिरा फिल्म प्रोडक्सन हाउसले फिल्म बनाउँदैछ।
कहाँबाट गर्ने?
कसको गाडी हो लाती लाने?
Whoa! Wait.
Once more.
Once more. Wait. Whoa.
हो नि। ओ यस। खान्छ कि
विश्व खायो।
फेरि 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 जम्प जम्प जम्प। दियो दियो दियो। गुड। ल फेरि एकचोटि ल फुत्रुक्क हानिदियो। ओ
अब उल्टोबाट, अब उल्टोबाट।
ओ फेरि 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 एकचोटि ल। या गुड। सरोज उतै बस्नु, उतै होइन उतैबाट एकछिन। ल ठिक छ। ओ सरोज।
त्यो टिको मिलाउनु पर्थ्यो सर, त्यो टिको मिलाउनु।
त्यो झन् बिगार आएको।
नमस्कार, 24 हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई। मैले फर्स्ट रेकर्ड भनेको 2017मा फर्स्ट डिस्ट्रिक्ट प्लेटिनम वर्ल्ड जिममा थियो र 18 टाइम्स वर्ल्डमा चाहिँ प्लेटिनममा 360 डिग्री बडी रोटेसन गरेर रेकर्ड राखेको थिएँ, जुन चाहिँ 2017को नि बेस्ट अफ रेकर्ड भएको थियो। र अहिलेको मैले 2018मा चाहिँ the most valuable somersault in Nepal 716 time गरेर चाहिँ।
सार्वजनिक गर्नु भएको छ दोस्रो, उहाँ त्यही बारेमा कुराकानी गर्न लागिराखेका छौँ र दिनेश सुनार हुनुहुन्छ। दिनेश सुनारजीसँगै दिनेश सुनारजीको फ्यामिली पनि हामीसँग हुनुहुन्छ। म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। दिनेशजीलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। म पार्कर दिनेश सुनार।
कस्तो लागिरहेको छ सुरुमा यहाँबाट जान्छ? अब दोस्रो गिनेस बुकमा पनि लेखाइसक्नु भएको छ र सार्वजनिक पनि गरिसक्नु भएको छ, मिडियाको पनि राम्रो साथ पाउनु भएको छ।
मैले पहिलो रेकर्ड राख्नुभन्दा अगाडि पनि एकदम सक्छु कि भन्ने एउटा फिल पनि थिएन, तर हार्डवर्किङ मैले जहिले प्र्याक्टिस गरेँ। त्यसपछि मेरो भाइहरूले पनि मलाई सधैँ मोटिभेट गरिरहनुहुन्थ्यो, दाइ गर्नुपर्छ, तपाईँले छोड्नुहुन्न भनेर प्र्याक्टिस गरिरहन्थेँ। त्यसरी नै हार्डवर्कले गर्दाखेरि मैले पहिलो सफल भएँ। त्यसपछि दोस्रो गर्दा त अझै म एकदम खुसी छु। मैले दोस्रो पनि नाम लेखाएँ। मलाई मात्र होइन, मेरो पार्करमा लागिरहेको मेरो अब आउने जेनेरेसन भाइहरूलाई पनि उनीहरूलाई मोटिभेसन एउटा इन्सपायरको हुन्छ। अब मैले सक्ने मेरो मान्छे सधैँ एउटै तपाईँको रेन्जमा हुँदैन होइन। अब बिस्तारै अब उमेर पनि ढल्किँदै जाने हुन्छ। अब मैले आफ्नो एउटा जुन आफ्नो टाइममा गरेँ, त्यसको लागि अब आउने जेनेरेसनलाई चाहिँ पार्करबाट मात्रै होइन, सम्पूर्ण खेल सम्पूर्ण साहित्यबाट सबैतिर उहाँले देशको नामहरूलाई उच्च पार्नुहुन्छ भन्ने मलाई लाग्छ।
ठ्याक्कै अब तपाईँले पार्कर विधामा राख्नुभयो, ठ्याक्कै अब यो गिनेस बुकमा नाम लेखाइराख्दाखेरि यही भन्छ यसलाई भनेर चाहिँ कसरी भन्नुभयो?
हजुर, मैले युट्युबमै हेरेको, युट्युबबाट अनि टाइटल अनि मैले थाहा पाएपछि अनि मैले त्यही अनुसारको सेट गरिदिएँ।
यसलाई पनि स्वागत छ। अब तपाईँ दिनेशजीको बहिनी पनि हुनुहुन्छ, रेसलर पनि हुनुहुन्छ, कस्तो लागिरहेछ?
Thank you so much Parsi नेटवर्कलाई sir. एकदमै राम्रो लागिरहेछ। मेरो पनि आफ्नो दादाले अब यहाँसम्म अब मेरो फ्यामिलीको मात्रै नभएर एउटा सिङ्गो नेपालको नाम राख्न सफल हुनुभएछ। एउटा इन्टरनेसनल लेभलमा एउटा वर्ल्डमै नै दुईचोटि दुईवटा गिनिज वर्ल्ड रेकर्ड राखेर चाहिँ अब नेपालदेखि लिएर विश्वसम्म चिन्न सफल हुनुभएको छ। एकदमै प्राउड गर्छु।
दादाले यो गिनेस बुकमा नाम लेखाएर चिनाउनु भएको नाम ठुलो कि तपाईँले रेस्लिङ खेलेर चिनाउनु भएको नाम ठुलो? तपाईँको नजरमा?
स्पेसली त म चाहिँ अब महिला सशक्तिकरणलाई नै मेन प्राथमिकता दिन्छु होइन। केटा मान्छेहरू जति गरे पनि, केटी मान्छेहरू जति गरे पनि अलिकति मेन प्राथमिकता चाहिँ त्यो हुन्छ। तर गिनिज वर्ल्ड रेकर्ड त मेरो गेममा त म कम्पेयर गर्न सक्दिनँ, किनकि उहाँ मभन्दा धेरै माथि हुनुहुन्छ होइन। तर एउटा महिला भएर एउटा रेस्लिङ खेलेको कुरालाई, एउटा नभएको कुरालाई नेपालमा गरेर देखाउनु पनि एउटा एकदम प्राउड जस्तो लाग्छ मलाई। गिनिज वर्ल्ड रेकर्डसँग कम्पेयर गर्न सकिन्छ यसलाई, किनकि हाम्रो सोसाइटी, हाम्रो यहाँ नेपालमा अझै पनि कति मान्छेहरू अनएजुकेटेड छ, कति डेभलप छैन अझै पनि मान्छेको सोच, जस्तै हत्या, हिंसा, बलात्कार, यस्तो केटी मान्छे आफू सक्षम हुन जरुरी छ। त्यसैले पनि अलिकति मान्छे सक्षम हुन् भनेर हामीले गेम खेल्छौँ। तर कम्पेयर गर्दाखेरि त वर्ल्ड रेकर्ड त गर्नै सकिँदैन होइन। उहाँले एउटा ठुलो काम गरेर देखाउनु भएको छ, सो प्राउड गर्छु आफ्नो दादाप्रति होइन। त्यसरी नै रेस्लिङलाई पनि प्राउडै गर्छु।
रेस्लिङबाट पनि गिनेस बुकमा नाम लेखाउनु तपाईँको इच्छा छ?
रेस्लिङबाट कस्तो छ भने रेस्लिङबाट गिनिज वर्ल्ड रेकर्ड नाम लेखाउन मिल्दैन, किनकि रेस्लिङको चाहिँ तपाईँको कस्तो हुन्छ भने अब मान्छे पिटेर मारेर वर्ल्ड रेकर्ड राख्ने कुरा हुँदैन। अब यसको पनि एउटा छुट्टै नियम छ खेल्ने होइन, नियम छ यसमा चाहिँ। अब यसको वर्ल्ड रेकर्ड छैन, यसको वर्ल्ड रेकर्ड हुँदैन, अरू विधाबाट गर्न सकिन्छ तर रेस्लिङबाट
सम्भावना छैन। दिनेशजी, अब 6 वर्ष अगाडि राजधानीमा आउनुभन्दा अगाडि सोच्नु भएको थियो गिनेस बुकमा नाम लेखाउँछु भनेर कहिले सोच्नु भएको थियो?
हजुर, त्यस्तो चाहिँ मैले सोचेको थिइनँ, तर यो जुन मैले लागेको क्षेत्रलाई चाहिँ यसलाई म डेभलप गर्छु, यसबाट चाहिँ आफ्नो देशलाई इन्टरनेसनलसम्म चिनाउँछु। अब पार्करमा लागिरहेको मेरो भाइहरूलाई उनीहरूलाई पनि म पार्कर प्लेयर हो भन्दाखेरि चाहिँ गर्व हुन्छ। पार्करलाई चाहिँ अब पार्करलाई चाहिँ डेभलप गर्ने आउने जेनेरेसन भाइहरूलाई मैले सक्ने सहयोग सपोर्ट गर्ने म
यो पार्करलाई डेभलप गर्न चाहिँ व्यक्तिगत भन्दा पनि एउटा सरकारको रोल एकदम जरुरी छ, किनकि उहाँले अहिले एउटा नेपालको नाम, सिङ्गो नेपालको नाम राख्नु भएको छ। उहाँले कुनै पनि अब सरकारको सहयोगबाट, कुनै पनि अब गभर्मेन्ट सहयोगबाट गर्नु भएन नि त, एउटा विधामा गएर एउटा पार्कर गेममा गएर उहाँले डेभलप तर अझै अब यसलाई चाहिँ यो विधामा अगाडि बढाएर नेपाललाई चाहिँ पार्करबाट विश्वसम्म चिनाउनुपर्छ भनेर चाहिँ गभर्मेन्टबाट पनि मेन सपोर्ट हुन जरुरी छ।
दिदी।
फाइनेन्सियली सपोर्ट त यताउता गर्छ, तर गभर्मेन्टको चाहिँ एकदमै जरुरी छ।
तपाईँले कहिले सोच्नु भएको थियो सानोमा के अरे म यो विधामा ऊ हुन्छु भनेर? तपाईँको माइन्डमा आएको थियो?
गिनिज बुकमा नाम सानैदेखि गिनिज बुकमा चाहिँ म गर्छु भन्ने चाहिँ आएको थिएन, तर इन्टरनेसनलसम्म चाहिँ म पुग्छु, आफ्नो देशलाई चिनाउँछु भन्ने चाहिँ मलाई सपना थियो।
सानैदेखि कि हेर्नुहुन्थ्यो होला, फलो गर्नुहुन्थ्यो होला। आफूमा यो कला छ भनेर चाहिँ तपाईँले ठ्याक्कै कहिलेदेखि थाहा पाउनुभयो?
अब हामीले युट्युबहरू फिल्महरू यस्तै अब बनाएर अब हामीलाई पहिला सुरु गर्दाखेरि हामीले हानेको के हामीले अब अहिले अब अघि मैले ब्याक फ्लिप हानिरहेको छु, मलाई ब्याक फ्लिपको नामै थाहा थिएन। आफ्नै अन्धधुन्द हामी सिकिरहेको थियौँ। हामीलाई जब कि इन्टरनेसनलमा यो भन्नाले यो इलिमेन्टलाई यस्तो नाम भन्ने थाहा पनि थिएन। अब अनि त्यसरी हामीले सिक्दै सिक्दै डेभलप हुँदै आयो। हामीले अब ग्रुपहरू बनायो, बालुवाखानीमा गऱ्यौँ, गर्दै आयो, सानो सानो त्यसरी गर्दै गर्दै आयो। त्यसरी नै अब लर्निङ बाई अब हामीलाई चाहिँ प्र्याक्टिस मेक पर्फेक्ट। अब हामी प्र्याक्टिस गर्दै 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 अहिले चाहिँ परिपक्व गर्न बाँकी छ, अझै पनि हामी उयो भएको छैन, हामी जस्ट सुरुवात हो। र यो अब आजको यो कार्यक्रममा हाम्रो पस्मिना उहाँ आयोजक हुनुहुन्छ, उहाँले चाहिँ सपोर्ट गरिदिनु भयो, उहाँबाट प्रशंसा गरेको छु। अब सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ यसरी नै हामीलाई माया सपोर्ट गरिदिनु र मिडियाहरूबाट पनि हामीलाई एकदम राम्रो सपोर्ट होस्, हामीले गरेको कामलाई चाहिँ हल्का प्रोत्साहन दिनुभयो भने
हस्, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद र तपाईँलाई बधाई पनि छ।
आर्यन,
अब 17मा पनि वर्ल्ड रेकर्ड राख्नुभयो, 18मा पनि राख्नुभयो, 19मा पनि अझ हामीले अरू रेकर्ड हेर्न पाऊँ, दर्शकहरूले पनि हेर्न पाऊँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नेक्स्ट गिनिज वर्ल्ड रेकर्ड पनि आउँदैछ, प्रतीक्षा तयारी हुँदैछ, तयारी हुँदैछ, सस्पेन्स राखेको हो खास।
त्यो खुसीको खबर हो होइन? हस्, thank you.
हस्, thank you.
ल हामी ल।